So are you all awake?
सबै जिउँदै हुनुहुन्छ नि?
Testing. So are you all awake?
ठिक हुनुहुन्छ है? सुत्नु भएको छैन?
I'm glad I'm not doing the last two sessions today,
उहाँ एकदम खुसी हुनुहुन्छ अरे अब यस पछाडिको दुईटा सेसन गर्नु नपरेकोमा,
because it must be hard to stay awake,
किनकि अब बाँकीको दुईटा सेसनमा तपाईँहरू सुतिहाल्नुहुन्छ, गाह्रो हुन्छ।
because all your teachers are so serious people.
र त्यही भएर तपाईँहरू एकदम सिरियस मान्छे हुनुहुन्छ।
I would fall asleep
म त सुत्थेँ,
because I don't know what they're saying.
किनकि अब यिनीहरूले के भन्छन् थाहा नै छैन, त्यही भएर नसुनी सुतिन्थ्यो होला। त्यही भएर तपाईँले चाहिँ सुन्दै हुनुहुन्छ सिरियस अरे।
Okay, this is the last one I'm going to talk about on the issue of values.
र यो चाहिँ अन्तिम सेसन हो जसमा चाहिँ म यो मूल्य र मान्यताहरूको बारेमा कुरा गर्छु।
Next, tomorrow, I'm going to do three. One is looking at women and ministry.
भोलि चाहिँ हामी अरू अलग अलग तिनवटा कुरा गर्नेछौँ। पहिलो चाहिँ हो सेवकाईमा आमा दिदी बहिनीहरू,
Not that I think there's anything wrong in this church with the women's ministry,
र यो मण्डलीमा खासै समस्या छैन होला दिदीबहिनीहरू सेवकाईमा आउनको लागि।
but I think it's always good to be able to answer questions that you may get on this subject.
र हामी सबैको लागि महत्त्वपूर्ण छ कि दिदीबहिनीहरूको बारेमा, सेवकाईको बारेमा केही प्रश्नहरूको उत्तर दिनु।
I want to talk a little bit about communion, how and why,
र हामी प्रभुभोजको बारेमा पनि कुरा गर्छौँ, किन गर्नुपर्छ र कसरी गर्नुपर्छ।
and also talk a little bit more just about leadership.
र हामी फेरि अगुवापनको बारेमा पनि केही कुरा गर्नेछौँ।
That's for tomorrow.
र यो चाहिँ भोलिको लागि हो।
Do you want to hear those things?
के सुन्ने हो भोलि यो कुराहरू?
Good. So I expect everyone to be here.
त्यही भएर भोलि सबैजना यहाँ आएर बस्नु पर्यो टक्क है त।
Okay. I want to talk today about honor and status.
र आज चाहिँ हामी के को बारेमा कुरा गर्छौँ भन्दा इज्जत र प्रतिष्ठाको बारेमा।
These two can be connected and not in a good way.
र यी दुईटा कुराहरू, इज्जत र प्रतिष्ठाको मानको कुरा चाहिँ एकअर्कासँग जोडिएका हुन्छन्, तर सही तरिकाले नजोडिएका हुन सक्छन्।
See, worldview, as I've said, and I'll keep repeating this, is one of the hardest things to change.
र म भन्न चाहन्छु फेरि पनि कि मान्छेको सोचलाई चाहिँ बदल्न सबैभन्दा गाह्रो हुन्छ, हामीले दुनियाँलाई हेर्ने दृष्टिकोणलाई बदल्न।
And it can affect how we do honor.
र त्यही भएर हामी मानिसलाई कसरी मान र सम्मान गर्छौँ, इज्जत दिन्छौँ भन्ने कुरालाई चाहिँ हाम्रो सोचले प्रभाव पार्न सक्छ।
Honor is a good thing.
र मान्छेलाई इज्जत गर्नु चाहिँ राम्रो कुरा हो।
The Bible is not against it.
र मान्छेलाई इज्जत दिने कुरामा, मान सम्मान गर्ने कुराको विरुद्धमा बाइबल जाँदैन।
But status is completely different.
तर मान्छेको स्तर, वर्ग र प्रतिष्ठा हुन्छ नि, त्यो चाहिँ फरक कुरा हो।
See, in the first century world, status was the most important thing.
र पहिलो शताब्दीको समाजमा मान्छेको प्रतिष्ठा, वर्ग प्रतिष्ठा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा थियो।
And so everyone was looking for status,
र त्यही भएर हरेक मान्छेले एउटा अमुक वर्गबाट आउने प्रतिष्ठा खोजिराखेको हुन्थ्यो।
especially the church in Corinthians.
र कोरिन्थीको मण्डलीमा चाहिँ मान्छेले प्रतिष्ठा, म ठुलो हुँ, सम्मान गर भन्ने खालको कुरा खोज्थे।
And everything Paul addresses there has a background of status to it.
र पावलले कोरिन्थीको मण्डलीलाई जे जे कुरा बताउँछन् त्यो कुराको पछाडि चाहिँ मान्छेले इज्जत खोज्ने खालको जुन कुरा छ त्यो पृष्ठभूमिमा छ।
You see, in my world, I don't know about yours, is that money creates status.
र तपाईँको ठाउँमा के छ थाहा छैन, तर उहाँको ठाउँमा चाहिँ मान्छेलाई पैसा छ भने त्यसले इज्जत कमाउँदो रहेछ, पैसा हुनेको इज्जत हुँदो रहेछ।
If you have money, then people look up to you.
यदि तपाईँसँग पैसा छ भने मान्छेले तपाईँलाई सम्मान गर्छन्।
If you lose your money,
अनि तपाईँले पैसा गुमाउनु भयो, गरिब हुनुभयो भने
then no one looks to you.
तपाईँ कसैले वास्ता गर्दैन।
So in my world, status follows money.
मेरो संसारमा चाहिँ पैसाको पछाडि के छ? इज्जत छ।
In the first century world, money follows status.
तर पहिलो शताब्दीमा चाहिँ के थियो भन्दाखेरि मान्छेको इज्जत छ भने मात्रै उसँग पैसा हुन्थ्यो।
So everyone was out to build their status.
त्यही भएर मान्छेले के बनाउन खोज्थे भन्दा पैसाभन्दा ज्यादा इज्जत खोज्थे, सम्मान खोज्थे।
Maybe I should go through a little Little bit of the book of Corinthians.
त्यही भएर सायद हामी अब कोरिन्थीको पुस्तकलाई थोरै यसो खुलाउनेछौँ है त।
See, one of the first things you find there is that there is this division in the church where people were saying, I am of Paul, I am of Apollos, I am of Cephas, and then the most spiritual, I am of Christ.
अब के भन्छन् भन्दा पहिलो कोरिन्थीमा लेखेको छ, कोरिन्थीका मान्छेहरूले म पावलको मान्छे, म पत्रुसको मान्छे, म एपोलोसको मान्छे, र सबैभन्दा आत्मिक मान्छेहरूले के भन्थे, म त येशूको मान्छे भन्थे।
What were they doing?
उनीहरूले के गर्दै थिए?
So most people don't really know what they were doing.
अब धेरै मान्छेलाई थाहा छैन कि यिनीहरूले किन यसो भने भनेर।
But there is a way of operating in the first century.
तर पहिलो शताब्दीका मान्छेले आफ्नो जीवनलाई कसरी चलाउँथे भन्ने कुराको पछाडि यो कुरा आउँछ।
And it's called the client-patron relationship.
यो चाहिँ मालिक र दासको सम्बन्ध भनौँ, जमिनदार र मोहीको सम्बन्ध जस्तो हो।
90% of the wealth is held by 10% of the population.
त्यति बेलाको समयमा 90%, 100 रुपियाँमा 90 रुपियाँ पैसा चाहिँ 100मा 10 जनाले होल्ड गर्थे, पक्रेर राख्थे।
So if you are one of the 90%, how do you live?
त्यही भएर तपाईँ 100मा 90 जनाको बिचमा एकजना हुनुहुन्थ्यो भने कसरी बाँच्नुहुन्छ त?
So what you would do is you would go to someone who is of the 10%.
तपाईँ के गर्नुहुन्थ्यो भन्दा त्यो 100मा 10 जना जोसँग सबैभन्दा ज्यादा पैसा छ त्यस कहाँ तपाईँ जानुहुन्थ्यो
And they are called the patrons.
र उनीहरूलाई चाहिँ अब हाम्रो भाषामा भनौँ जमिनदार जस्तो भनिन्थ्यो।
And you would attach yourself to a patron so that you could receive money to live on.
अब के गर्नुहुन्थ्यो भन्दा त्यो मान्छेसँग तपाईँ जोडिनुहुन्थ्यो, उसको चाकरी गर्नुहुन्थ्यो ताकि उसले तपाईँलाई पैसा दिएको होस्, बक्सिस दिएको होस्।
So maybe you wanted some land so you could grow crops so you would have an income.
अब के तपाईँको लागि जमिन चाहियो ताकि तपाईँले त्यहाँ अन्न उत्पादन गरेर खान सक्नुभएको होस्।
So the patron would give you some money if he liked you.
के गर्थ्यो भन्दा त्यो जमिनदारले तपाईँलाई मन परायो भने तपाईँलाई पैसा दिन्थ्यो।
And when you receive that money,
जब तपाईँले त्यो ऊबाट पैसा पाउनुहुन्थ्यो
you're responsible to pay back,
तपाईँले के गर्नु पर्थ्यो भन्दा उसलाई पैसा तिर्नु पर्थ्यो।
but not pay back money.
तर तपाईँले पैसै तिर्ने चाहिँ होइन,
You are then responsible to live your life in a way that honors the patron.
तपाईँले उसले दिएको जुन उपहार छ, जग्गा जमिन पैसा छ, त्यसलाई चाहिँ तिर्नको लागि, गुण तिर्नको लागि के गर्नु पर्थ्यो, उसले चाहे अनुसार आफू बाँच्नु पर्थ्यो
You're always to say good things about the patron.
र उसको बारेमा जय जयकार गाउनु पर्ने, चाकरी गर्नुपर्ने, राम्रै बोल्नुपर्ने हुन्थ्यो।
And whenever the patron needs you, you are to go and be there.
र जति बेला त्यो जमिनदारलाई खाँचो पर्थ्यो तपाईँ उसकोमा गएर उसको लागि खडाउनु पर्थ्यो।
If he's going into the city and he needs a lot of people to go with him,
यदि ऊ सहरतिर जाँदै थियो र उसलाई पछ्याउने धेरै मान्छे चाहिन्थे भने तपाईँ उसको पछाडि पछाडि जानुहुन्थ्यो,
you would be there. Because his status is dependent on how many people are following him.
किनकि उसको प्रतिष्ठा चाहिँ केमा अडिएको छ, कति मान्छेले यसलाई चाकरी गर्छन्, यसको पुच्छर लाग्छन् भन्ने कुरामा उसको प्रतिष्ठा जोडिएको हुन्थ्यो।
And your status is dependent on the status of your patron.
र तपाईँको मान सम्मान, तपाईँको इज्जत चाहिँ त्यो मान्छेले कतिको इज्जत पाउँछ भन्ने कुरामा भर पर्थ्यो।
That's the structure of the first century society.
र पहिलो शताब्दीको समाज यसरी बनेको थियो, यो संरचनामा बाँच्थ्यो।
Now we see in Scripture that it says, I am of Paul, I am of Apollos.
र जब तपाईँले वचनमा पाउनुहुन्छ कि त्यो मण्डलीका मान्छेले भनेको म पावलको मान्छे, म एपोलोसको मान्छे भन्दा उनीहरूले के गर्दैछन्?
What are they doing? They've actually set up a kind of client-patron relationship without the patrons knowing about it.
त्यहाँ चाहिँ के छ भन्दाखेरि जमिनदार र खेती गर्ने मान्छेको जस्तो सम्बन्ध बनाउँदैछन्, तर जमिनदारलाई चाहिँ थाहा छैन यिनीहरूले के गर्दैछन् भनेर।
And these patrons, they have different statuses in their mind.
र यी मान्छेहरू जसले चाहिँ म यसको मान्छे हो भने उनीहरूले सोचे कि उनीहरूले जमिनदार जस्तो इज्जत गरेका मान्छेहरूको चाहिँ स्तर अलग अलग छ उनीहरूको दिमागमा।
The one that is the most highest status is Apollos.
र सबैभन्दा उच्च प्रतिष्ठा भएको मान्छे चाहिँ को छ? एपोलोस भन्ने छ।
Because Corinthians has, like the, not the Olympic Games, but another games called the Ichthian Games.
र कोरिन्थका मान्छेहरूले ओलम्पिक जस्तै अर्को एउटा खेल मन पराउँथे
And the most important activity at the Ichthian Games is Being able to speak.
र त्यो एथेनियन खेलमा चाहिँ मान्छेले के गर्नु पर्थ्यो? बोल्न सक्नु पर्थ्यो क्या, वाक्पटुता भन्छ नि, त्यस्तो हुनु पर्थ्यो।
Apollos is the great orator.
र एपोलस भन्ने मान्छे बोल्नमा चाहिँ एकदम खतरा रहेछ।
So if he is your patron,
र यदि एपोलस चाहिँ तपाईँले इज्जत गरेको मानेको मान्छे हो भने
your status is going to be higher than others.
के छ कि त्यो समाजमा तपाईँको इज्जत अरूले भन्दा ज्यादा आउने रहेछ।
Paul is not a great speaker,
पावल भन्ने मान्छे चाहिँ बोल्न त्यति जान्ने मान्छे थिएन र त्यो समाजमा पावलको स्तर चाहिँ तलको छ, इज्जत छैन।
and so his status is lower. Get the picture?
बुझ्नुभयो?
So they're trying to generate status for themselves.
र यिनीहरूले चाहिँ के गर्थे भन्दाखेरि आफ्नो इज्जत अर्को मान्छेसँग जोडेर बढाउन खोज्दै थिए क्या।
So what does Paul do?
अनि पावलले के गर्छ त यहाँ?
He says this. He said, Apollos, Cephas and I, we are all but slaves.
पावलले के भन्छ? एपोलस पनि, पत्रुस पनि, म पनि, हामी केही पनि होइन, हामी त दासहरू हौँ।
It is not just the word slave. It's the only time he uses this. He calls them under-rowers. Under-rowers.
अब के भन्छ भन्दाखेरि खालि दास मात्रै होइन, सबैभन्दा तलका दासहरू हौँ।
It's the picture that in the galleys, when they're rowing, the bottom row are called under-rowers.
अब के छ भन्दाखेरि चाहिँ त्यति बेला मान्छेले पानी जहाज होइन डुङ्गा चलाउँथे र डुङ्गा चलाउँदा डुङ्गाको सबैभन्दा तल त्यो डुङ्गा खियाउने मान्छेहरूलाई चाहिँ त्यस्तो दास भनिन्थ्यो।
That is the lowest of lowest slaves, the bottom rung.
र त्यो भनेको चाहिँ के थियो भन्दा दासहरूमध्ये पनि सबैभन्दा तलको थर्ड क्लास दास हौँ हामी भन्यो।
The word is hyperates.
त त्यहाँ शब्द चाहिँ हपराटिक्स भन्ने रहेछ ग्रिकमा।
Yeah, good. I didn't say Greek, so you added in, didn't you?
I love that.
No. So why it's the lowest is because you have three tiers.
किन चाहिँ त्यो मान्छे सबैभन्दा तल्लो स्तरको? किनकि त्यहाँ चाहिँ के छ भन्दा तीन तहका मान्छेहरू छन्।
And when you're rowing, you're not allowed to stop for a toilet break.
र जब तपाईँले त्यो डुङ्गा चलाउँदै गर्नुहुन्छ, डुङ्गा खियाउँदै गर्नुहुन्छ, तपाईँलाई दिसा पिसाब आयो भने पनि तपाईँले रोकेर जान सक्नुहुन्न।
When you got to go, you got to go.
यदि तपाईँलाई दिसा पिसाब आयो भने त्यतिकै छोडिदिनु पर्यो।
And if you're on the bottom, you receive everything.
अब के छ भन्दा माथिको मान्छेले के गर्छ, तल पनि झारिदिन्छ। त्यो सबैभन्दा तल मान्छेको सबै आउने ठाउँमा पर्यो त्यो।
So it's the lowest of the low. The only place you go from there is when you die and are chucked into the sea.
र अब त्यस पछाडि के भयो, त्यहाँभन्दा तल तपाईँ कहाँ जानुहुन्छ भन्दा मऱ्यो भने तपाईँलाई फ्याँकिदिन्छन्।
So Paul says, we are all hyperates.
र पावलले के भन्छ भन्दा हामी सबै त्यस्ता हौँ।
See, these guys are trying to build their status by being connected with these ministers of God.
र यी मान्छेहरू कोरिन्थको मण्डलीका मान्छेहरू के गर्दैछन् भन्दा परमेश्वरको सेवा गर्ने मान्छेहरूको नजिक भएर आफ्नो एकदम प्रतिष्ठा बढाउन खोज्दैछन्।
And Paul is saying, we are the lowest of the low.
अनि पावलले के भन्छ, हामी त सबैभन्दा खत्तम, सबैभन्दा तल पुच्छारका मान्छेहरू हौँ।
In other words, what status are you going to get from us?
पावलले भन्न खोजेको हामीसँग जोडिएर हाम्रो पुच्छर लागेर तिमीहरूले के इज्जत पाउँछौ।
So everything he does is he deals with status.
र त्यही भएर पावलले जे गर्छ यही स्तर, मान र प्रतिष्ठाको कुरा गर्छ।
The next one you come to is when the temple, Idoluthon, they coming to have a feast in the temple and eating at the table of the gods to receive from the gods.
अब अर्को चाहिँ के छ भन्दाखेरि पावलले कुरा गर्दाखेरि मन्दिरमा जुन खाना छ त्यो खाना खान चाहिँ मान्छेहरू जाँदा रहेछन्, अनि त्यो चाहिँ भगवानको मन्दिरको प्रसाद भन्दै खान।
Why are the Christians going there to have a meal?
अब क्रिस्चियनहरू चाहिँ किन त्यो मन्दिरमा गएर प्रसाद खान जाँदैछन् त?
Because that's where the people of high status are.
किनकि त्यहाँ चाहिँ त्यो मन्दिरमा चाहिँ प्रसाद खान चाहिँ एकदम प्रतिष्ठा भएका इज्जतिला मान्छेहरू जाँदा रहेछन्।
And if you want to grow your status, you get amongst them.
र त्यही भएर यदि तपाईँ आफ्नो इज्जत बढाउन चाहनुहुन्छ भने ती ठुला ठालुहरू जहाँ छन् तपाईँ त्यहाँ त जाने हो नि त।
So although he's dealing with idol worship, he's also dealing with status.
र पावलले पहिलो कोरिन्थीमा यही मूर्ति पूजाको कुरा मात्रै गरेको होइन, मान्छेको प्रतिष्ठाको पनि कुरा गर्दैछ।
Coming to the gifts of the Spirit.
अनि त्यस पछाडि आउनुहोस् न यो पवित्र आत्माको वरदानको कुरा।
It's a church that is known to speak in tongues.
र यो मण्डलीमा चाहिँ के छ भन्दाखेरि अन्य भाषा एकदम खटरर बोल्ने मान्छे छन्।
Why are they speaking in tongues?
उनीहरू किन अन्य भाषा बोल्दैछन्?
Because of what happens in a temple near where they are at.
र किनकि उनीहरू नजिकै बसेको मन्दिरमा के हुन्छ त्यो कुरालाई हामीले बुझ्नु पर्यो।
There's a place called the Citadel of Delphi.
र डेल्फीको सिटाडल भन्ने एउटा ठाउँ छ।
And there's a rocks where steam comes up.
अब त्यहाँ चाहिँ एउटा ढुङ्गा छ, त्यसको बिचबाट चाहिँ के बाफ आउँदो रहेछ।
And they say, this is the voice of the gods coming up.
अनि त्यस पछाडि त्यो बाफ आउँदा, त्यो आवाज आउँदाखेरि उनीहरूले भन्दा रहेछन्, ए यो त भगवानको आवाज आएको हो।
So they build a shrine, not the Christians, these are the people, they build a shrine over it.
अनि त्यो जब तलदेखि बाफ आउँछ त्यहाँ चाहिँ क्रिस्चियनहरूले होइन है, अरू अन्य जातिहरूले के गरेछन् भन्दा मन्दिर बनाएछन्।
And then they have a place there, a chair, where a priestess sits.
अनि त्यहाँ चाहिँ एउटा कुर्सी रहेछ जहाँ चाहिँ एउटा पुजारिनी बस्ती रहेछ।
And she goes into a trance.
अनि ऊ चाहिँ के गर्छ भन्दा यो देवी चढो भन्छन् नि, त्यस्तो अवस्थामा पुग्दी रहेछ।
And that said that she starts to speak in tongues.
अनि त्यस पछाडि ऊ चाहिँ पटटटटटटट अन्य भाषा बोले जस्तो गर्दी रहेछ।
And when you want to hear from the gods,
र जब तपाईँ चाहिँ परमेश्वर भगवानबाट सुन्नु खोज्नुहुन्छ, भगवानको आवाज सुन्न चाहिँ त्यो मान्छे फतफताएको सुन्न जानुहुँदो रहेछ।
you go there. And they have prophets around there, which if you pay them some money, they will give you the interpretation of what she is saying.
अनि त्यस पछाडि के हुँदो रहेछ, त्यहाँ अगमवक्ताहरू भनाउँदाहरू हुँदो रहेछन्। तपाईँ जानुभयो र त्यसले के बोल्दैछ भनेर बुझ्नको लागि यो अगमवक्ताहरूलाई पैसा तिर्नु हुँदो रहेछ।
So when we have tongues in the church,
र त्यही भएर जब हाम्रो मण्डलीमा चाहिँ के छ भन्दाखेरि अन्य भाषा बोल्छन्,
this is like the Citadel of Delphi.
के भयो भन्दाखेरि ओहो त्यो इज्जत पाउने ठाउँ डेल्फीको सिटाडलको जस्तै पो भयो त राम्रो।
Now, who has the highest status?
र सबैभन्दा ठुलो इज्जत कसको छ, प्रतिष्ठा
The prophets who are translating what the Citadel of Delphi is saying, or the priestess sitting on the chair?
कसको चाहिँ इज्जत ठुलो छ? त्यो कुर्सीमा बसेर देवी चढे जस्तै फतफताउने मान्छे कि उसले यो भन्दैछ है भन्ने अरू मान्छे, कसको इज्जत ठुलो छ?
Which one has higher status?
कसको इज्जत ठुलो होला त्यो दुईटामा? The priestess फतफता।
Yes. Top of the class.
दाजु चाहिँ क्लासको पहिलो अरे, फर्स्ट।
The priestess has the highest status.
के रहेछ भन्दा त्यो फतफताउने
So you come to the church.
झग्रिनीको चाहिँ ठुलो स्ट्याटस छ। अब के भयो, त्यो मान्छे मण्डलीमा आयो, आउनुहोस् विचार।
Why is everyone wanting to speak in tongues?
किन हरेक व्यक्ति चाहिँ अन्य भाषा नै बोल्न खोज्छ त मण्डलीमा कोरिन्थीको?
Because it would give me higher status.
यसले के गर्छ, मैले अन्य भाषा बोल्यो भन्दा म अरूभन्दा ठुलो हुन्छु।
So that's why Paul is correcting them, because they are using it for the wrong purpose.
त्यही भएर पावलले उनीहरूलाई सुधार गर्दैछ, करेक्ट गर्दैछ, तिमीहरूले अन्य भाषा बोल्ने कुरा चाहिँ गलत तरिकाले प्रयोग गर्दैछौ है भनेर।
Now, there's something in when he talks there that I think, that's strange. Can you translate that, or do you want me to finish?
Yeah, finish.
Okay. He says, if someone is speaking and someone else has a revelation and gets up, that person needs to stop.
अब के भन्दैछ भन्दाखेरि यदि कसैले बोल्दैछ र त्यसले चाहिँ अर्काको विरुद्धमा एक प्रकारको के आएको छ, प्रकाश आउँदैछ भने, अगमबाडी आउँदैछ भने नबोल है भन्दैछ।
To me, as a Westerner, that's very impolite.
अब त्यस्तो बोल्दै गर्दाखेरि छोडा भन्नु त ठिक होइन नि त।
Shouldn't the person with the new revelation wait till the old one's finished and then get up?
अब के भयो भन्दाखेरि सबैले जसले चाहिँ अब प्रकाश पाएको छ त्यसले पर्खेर अन्तिममा बोल्दा हुँदैन र
The first one should stop,
पहिलोले छोड्नु पर्यो
and the next one should start to speak.
अनि त्यस पछाडि अर्कोले बोल्नु पर्यो।
You know what's going on?
के हुँदैछ त यहाँ?
You see, if you are a high-class person
यदि तपाईँ चाहिँ एकदम माथिल्लो वर्गको क्या सम्भ्रान्त वर्गको मान्छे हुनुहुन्छ भने
and you're up giving a word, you're speaking,
अनि तपाईँ चाहिँ अगाडि गएर बोल्दै हुनुहुन्छ अगमबाडी,
and in the church there is a female slave,
अनि त्यहाँ के छ भन्दाखेरि एउटा महिला छ, त्यो पनि कमारी तल्लो वर्गको, उसको स्तरै छैन, इज्जत छैन,
low caste, low status, and she gets up with a revelation.
अनि उसलाई पनि परमेश्वरबाट प्रकाश आउँछ र उठ्छ।
Do you think the person who's high status is going to sit down for a person of low status?
के तपाईँ याद गर्नुहुन्छ कि त्यो सम्भ्रान्त वर्गको मान्छे बस्छ होला र यो दासलाई मौका दिनको लागि बोल्नको लागि?
He's not going to.
बस्दैन नि,
Because his status is developed and grows because he is standing up speaking.
किनकि उसको स्तर चाहिँ बढ्दै जान्छ। मान्छेले मान्छन् उसले बोल्यो भने मात्रै।
To sit down is really to say this person has got higher status than me.
अब त्यो बोल्दै गर्दा बस्नु भनेको के हो भन्दा यो दासको चाहिँ मेरोभन्दा ठुलो इज्जत छ भन्नु हो।
Without Paul's instruction, it is never going to happen.
र पावलले भन्न खोजेको के भन्दा यस्तो हुनु हुँदैन।
And so a lot of what you read in Corinthians chapter, what is it, 14, I think there,
र पहिलो कोरिन्थीको 14 अध्यायमा तपाईँले पढ्दाखेरि के पाउनुहुन्छ भन्दा
is Paul dealing with the issue of status in that church.
र त्यो मण्डलीमा भएको मान्छेको मान सम्मान खोज्ने प्रवृत्तिलाई सम्बोधन गरेको हामी पाउँछौँ।
So we can understand that status is a very valued commodity in the first century.
त्यही भएर पहिलो शताब्दीका मान्छेहरूलाई यो इज्जत र सम्मान भन्ने कुरा चाहिँ सबैभन्दा मूल्यवान लाग्दो रहेछ।
But status is not a value that is to be in the church.
तर मण्डलीमा चाहिँ यो इज्जत र सम्मान भन्ने कुरा चाहिँ हाम्रो मूल्य र मान्यता हुनु भएन।
Okay?
बुझ्नुभयो?
But our problem is often honor develops status.
अब के हुन्छ भन्दाखेरि हाम्रो मण्डलीमा चाहिँ यस्तो खालको इज्जत र प्रतिष्ठाको कुरा आइहाल्छ।
When we come from cultures which have a high priest-king value in it,
र हामी यस्तो समाजबाट आएका छौँ जहाँ चाहिँ राजा जस्तो भएर, मुखिया जस्तो भएर मान्छे बसेका छन् भने,
or a high chieftain value in it,
अथवा त्यस्तै मालिकहरू जस्तो भएर बसेका छन् भने,
what we tend to do is we become Christians, but we operate honor the way our culture operates honor.
अब के हुन्छ भन्दा हामी विश्वासी त बन्छौँ, मण्डली त आउँछौँ, तर हाम्रो समाजले जिन्दगी कसरी चलाउनु भन्छ हामी मण्डलीमा त्यही तरिकाले चलिराखेका हुन्छौँ।
So someone in leadership is honored higher than someone who is not in leadership.
त्यही भएर हाम्रो समाजमा के हुन्छ भन्दा अगुवापनमा भएको, नेतृत्वमा भएको मान्छेलाई हामी आदर गर्छौँ र नेतृत्वमा नभएको मान्छेलाई नेता जस्तो आदर गर्दैनौँ।
I know pastors, like Vietnamese pastors, if you do not call them pastor, they will not speak to you. अब मलाई थाहा छ कि भियतनामका पास्टरहरू यस्ता छन् कि उसलाई पास्टर भन्नु भएन भने ऊ तपाईँसँग बोल्दैन, गुरुबा भन्नु भएन भने। They become offended because you do not use their title.
अब यदि तपाईँले उसलाई गुरुबा भन्नु भएन भने उसलाई रिस उठ्छ, मन दुख्छ।
That's about status.
यो के हो भन्दा मान सम्मान प्रतिष्ठाको कुरो भयो क्या।
That's not about honor, that's about status.
यो चाहिँ के को कुरा होइन भन्दाखेरि मान्छेलाई इज्जत दिने कुरा होइन, उसले चाहिँ प्रतिष्ठा खोजेको, आफूले ठुलो बनाउन खोजेको हो।
Some people, a lot of people say, I joke around.
धेरै मान्छेले भन्छन् कि उहाँ चाहिँ मजाक गर्नुहुन्छ अरे।
I don't have this distinction of someone who is in a position of high importance.
अब किनकि मलाई मतलबै छैन, म ठुलो मान्छे पनि होइन, मलाई त्यस्तो लाग्छ।
Well, I say I'm glad I'm not like that. र म यति भन्छु कि म त्यस्तो होइन, त्यही भएर म मजाक गर्न सक्छु।
सक्छु।
I'm no different than any one of you guys and ladies.
र तपाईँहरू जस्तो हुनुहुन्छ म पनि त्यस्तै हो, फरक केही पनि छैन, म ठुलो होइन।
And I don't think I want to build status in my life.
र म चाहदिनँ कि म मेरो जीवनमा यस्तो खालको प्रतिष्ठा बनाउन सकौँ, खोजौँ।
Okay, we got that?
बुझ्यो?
That's not even my introduction.
या मेरो परिचयमा पनि पुगेकै छुइनँ म, मेरो नोटमा पनि छैन।
It's not even in my notes. So let's start the message now.
अब चाहिँ वचन सुरु गरौँ,
Oh, half my time's taken up.
आधी समय त गइएछ त।
Okay, when we look at this, the understanding of honor, we need to be a little careful of the Old Testament.
र जब हामी यो प्रतिष्ठाको कुरा गर्छौँ, इज्जतको कुरा गर्छौँ, हामीले पुरानो करारलाई चाहिँ अलि सावधानीपूर्वक हेर्नुपर्छ।
In 1 Samuel chapter 8, 4 to 5.
पहिलो सामुएलमा 8 देखि 4 र 5 मा
This is the part where the leaders of the families of Israel come to Samuel and said, we want a king to rule over us.
यहाँ चाहिँ के छ भन्दाखेरि इस्राएलका अगुवाहरू सामुएलको अगाडि आएर भन्छन्, हामीलाई राजा चाहियो।
Up to that time, they had built a community as families.
अहिलेसम्म चाहिँ उनीहरूले के गरेका छन् भन्दाखेरि आफ्नो समुदायलाई परिवारको रूपमा बनाउँदै थिए।
Here comes the change.
अब चाहिँ पहिलो सामुएलको 8:4-5 परिवर्तन आउँछ।
And so they said, we want a king like all the other nations.
उनीहरू के भन्छन् भन्दा अरू जातिहरूले जस्तै हामीलाई पनि राजा चाहियो।
And when Samuel took it to God, God said, give it to them. They have not rejected you, they've rejected me from being king over them.
अनि त्यस पछाडि सामुएलले यो कुरा परमेश्वरले लिएर गयो र प्रभुले भन्नुभयो, उनीहरूले जे माग्छन् दे न त, किनकि उनीहरूले तँलाई इन्कार गरेको होइन, मलाई अस्वीकार गरेका हुन्।
Soon as they did that,
र जति बेला उनीहरूले यो कुरा गरे,
the whole Principle and how you do honor changes.
र त्यस पछाडि के परिवर्तन भयो भन्दा कसरी मानिसलाई इज्जत दिने भन्ने कुरा बदलियो।
And so you don't look to the Old Testament for understanding honor. You look to the New Testament.
त्यही भएर तपाईँले पुरानो करारमा इज्जत र सम्मान कसरी आउँछ भन्ने कुरालाई नहेर्नुहोला, तपाईँले नयाँ करारमा हेर्नुहोला।
Because from 1 Samuel onwards, it is built on the value of a king model.
र किनकि पहिलो सामुएल पछाडि तपाईँले पुरानो करारभरि के पाउनुहुन्छ, इज्जत चाहिँ ठुलो मान्छेले पाएको कुरा देख्नुहुन्छ।
The church is not to be built on the value of a king model.
त्यही भएर मण्डलीलाई चाहिँ राजा जस्तो बनाएर राजाहरूको मोडलमा, नमुनामा अगाडि बढाउन मिलेन।
There's only one thing in the Old Testament that I think we can consider, which says, honor your mother and father.
र पुरानो करारले भनेको कुरा जसलाई चाहिँ हामी ग्रहण गर्न सक्छौँ, आदर गर्ने कुरामा यसले के भन्छ भन्दा तिम्रो आमा बुबालाई आदर गर, यसलाई चाहिँ हामी ग्रहण गर्न सक्छौँ।
That's before this change.
र यो चाहिँ के हो भन्दा यो राजाको मोडल आउनुभन्दा अगाडिको कुरा हो।
Okay, so when you look at the word honor
र जब तपाईँले आदर अथवा इज्जत र प्रतिष्ठा भन्ने शब्द हेर्नुहुन्छ
in the New Testament, remember it could have more than one meaning.
र नयाँ करारमा चाहिँ यो आदर भन्ने अथवा इज्जत मान भन्ने जुन शब्द छ यसको एउटा भन्दा ज्यादा अर्थ हुन सक्छ।
There's a Bible in English you can buy,
र तपाईँले अङ्ग्रेजीमा लेखिएको बाइबललाई किन्न सक्नुहुन्छ,
and I'm not suggesting you buy it. र तर म तपाईँलाई यो किन्नुहोस्, यो बाइबल किन्नुहोस् भन्दिनँ। It is called the Amplified Bible.
र त्यसलाई चाहिँ एम्प्लिफाइड बाइबल भन्दो रहेछ।
And when you read it,
र जब तपाईँले यो पढ्नुहुन्छ
if a word has more than one meaning,
त्यहाँ चाहिँ हरेक शब्दको एउटा भन्दा ज्यादा अर्थ छ
they will put all the meanings in brackets in red inside that verse.
र त्यो बाइबलमा चाहिँ त्यो हरेक मिनिङलाई चाहिँ अर्थलाई चाहिँ ब्राकेटभित्र हालिदिँदो रहेछन् क्या।
And some people love it
अनि धेरै मान्छेलाई चाहिँ एकदम मनपर्छ यो।
because they can look at all the meanings of the word and then they can select the one that they would like it to be.
अनि के हुन्छ भन्दा मान्छेले त्यो बाइबल पढेर त्यहाँ भएका शब्दका सबै अर्थहरू हेर्न सक्छन् र उनीहरूलाई जुन मन पर्यो यसको अर्थ चाहिँ यो है भन्न सक्छन्।
That's not the way you study the Bible.
त्यो तरिकाले तपाईँले बाइबल पढ्नु भएन,
There may be many meanings,
त्यहाँ चाहिँ धेरै अर्थहरू होलान्,
but what you need to do in the context of the verse, work out which meaning is correct.
तर तपाईँले गर्नुपर्ने कुरा के हो भन्दाखेरि त्यो पदको परिप्रेक्ष्यमा कुन चाहिँ शब्दको अर्थ ठिक छ भनेर आफैले खोज्नु पर्यो।
Now, the word honor in the Greek means,
र यो आदर इज्जत भन्ने शब्द ग्रिक भाषामा के भन्छ भन्दा
I've got to find it now. No, giving due weight.
उसलाई चाहिँ के भन्दाखेरि उसले पाउनु पर्ने इज्जत दिनु हो।
That's what the word honor means.
र यो आदर भन्ने शब्द चाहिँ उसले पाउने ऊ योग्यको इज्जत दिनु हो।
There's also another meaning that it could mean.
र यहाँ अर्को पनि अर्थ हुन सक्छ।
And it's the word we use in English called honorarium.
अब यहाँ चाहिँ हामी अङ्ग्रेजीमा चाहिँ अनरेरियम भनेर प्रयोग गर्छौँ।
Do they understand what that means?
You need to explain it, yeah.
Explain. Okay. Honorarium is to give money because of what a person has done.
र यो अनरेरियम भनेको चाहिँ प्रेम भेटी जस्तो क्या, त्यो मान्छेले आएर केही गर्यो, त्यही भएर तपाईँले उसलाई पैसा दिनुभयो।
Honor is more treating someone with respect and with, what's the word, admiration.
अब यो आदर र इज्जत दिने भनेको चाहिँ कसैलाई मान गर्ने र उसलाई चाहिँ के गर्ने भन्दाखेरि के गर्ने, एक प्रकारले एडमिरेसनलाई नेपालीमा के भन्छ, मन पराउने भनौँ न,
Okay.
मन पराएर इज्जत गर्ने काम अरे आदर गर्नु भनेको।
Got it now. So, honor in the Greek can either be one of these two words.
र ग्रिक भाषामा आदर गर्नु भनेको यो दुईटामा एउटा हुन सक्छ।
So when you read the word honor in the Bible, you've got to say now, which one is it?
र जब तपाईँले नयाँ करारमा अथवा बाइबलमा आदर अथवा इज्जत भन्ने शब्द पाउनुहुन्छ त्यसको अर्थ के होला त?
And the way you work it out is look at it in context.
र तपाईँले हेर्नु पर्यो त्यो पदमा, त्यो खण्डमा चाहिँ कुन तरिकाले लेखिएको छ त।
Okay, so let's just look at a couple to explain this.
र आउनुहोस् त हामी एक दुईवटा पदहरू हेर्नेछौँ यसलाई व्याख्या गर्नको लागि।
In 1 Titus 5, 17 to 18, it
तीतस 5:17-18
says, let the elders who rule well be considered worthy of double honor, especially those who labor in preaching and teaching. For the scripture says, you shall not muzzle an ox while it is treading out the grain, and the laborer deserves to be paid.
It's Timothy or Titus?
Titus, I said. You heard me wrong, I think.
Because there is one Titus.
Oh yeah, it could be 1 Timothy. I could have got it wrong. Try Timothy.
पहिलो तिमोथी 5:17-18 यस्तो भनेको छ, तिमीहरूलाई चाहिँ सम्हाल्ने अगुवाहरूलाई चाहिँ के गर्नु पर्यो, डबल इज्जतको योग्य छन्, जसले चाहिँ तिमीहरूलाई सिकाउँछन् र तिमीहरूको बीचमा प्रचार गर्छन्, किनकि वचनले भन्दछ दाइँ गर्ने गोरुलाई मला नलगाऊ।
So is it Timothy or Titus?
यो तिमोथी हो कि तीतस हो?
Timothy, is it? I'll change my notes afterwards.
It must be Timothy. Yeah.
Thank you for that. It's a work in progress. So which is this? Honor or honorarium?
अब यहाँ हेर्नुहोस् है त, यहाँ के डबल इज्जतको, दोब्बर इज्जतको योग्य हुन्छन् भनेको छ। यो भनेको आदरको कुरा हो कि यो भनेको आदरको साथमा दिएको पैसाको कुरा हो?
Can anyone tell me which?
के हो त यो?
Honor or honorarium?
दोब्बर इज्जत, दोब्बर आदरको योग्य भनेको के हो? यो चाहिँ उसलाई आदर मात्रै गर्नु भनेको कि आदरको साथ पैसो पनि देऊ भनेको क्या? के हो यो? क्या है?
Everyone's too afraid to say.
Yes,
Okay, look at the end. It says, you shall not muzzle an ox while it is treading out the grain, and the labor deserves to be paid.
यस पछाडि लेखेको हेर्नुहोस् न त, दाई गर्दै गरेको, जोत्दै गरेको गोरुमा चाहिँ मला नलगाऊ अथवा काम गर्ने मान्छेलाई के गर भन्दाखेरि ज्याला देऊ भनेको छ।
So in the context of this, he's talking about financial return.
र यहाँ चाहिँ दोब्बर आदर भनेको जुन छ नि, यसको मतलब के हो? उसलाई चाहिँ पैसा देऊ भनेको हो है।
He's not showing esteem to a person. He's saying if he works and is a good teacher, he needs to be given double honor, double pay.
भन्न खोजेको के हो पावलले? यदि यो व्यक्तिले राम्रो सिकाउँछ, राम्रो प्रचार गर्छ भने उसलाई चाहिँ अरूलाई दिए भन्दा दोब्बर पैसो देऊ।
There's another one.
त्यस पछाडि अर्को छ।
And I hope I've got the right scripture now. You're getting me worried. 1 Timothy 5, 3 to 8.
अब सायद यो वचन त मैले सही नै ल्याएँ होला, नभए त चिन्ता लागिराखेको छ, अघि अर्को ल्याइएछ। पहिलो तिमोथी 5:3-8 पल्टाउँ साथी हो।
Okay, so it says there, honor widows who are really widows.
के भनेको छ भन्दा साँच्चै नै तिनीहरू विधवा छन् भने तिनीहरूको आदर गर।
Said if a widow has children or grandchildren, they should first learn their religious duty to their own family and make some repayment to their parents.
अब के भनेको छ भन्दा यदि त्यो विधवाको छोराछोरी अथवा नाति नातिना छन् भने त्यो विधवालाई के गरोस्, आफ्ना आमा बुवालाई केही दियोस् र त्यो अनुसार आदर गरोस्।
And then verse 5, the real widow left alone has set her hope on God and continues in supplication and prayers night and day. But the widows, yeah, that's the next group of them.
अब त्यस पछाडि अरू खालका विधवा पनि रहेछन्, को छ साँच्चै नै विधवा छ, जसको कोही छैन तर उसको एउटै आशा परमेश्वर हुनुहुन्छ र यसले दिन रात प्रार्थना गरेर परमेश्वरको आदर गर्दैछ भने।
Okay, then it says, but the widow who lives for pleasure is dead even while she lives. Give these commands as well, so that they may be above reproach. And whoever does not provide for relatives, and especially for family members, has denied the faith and is worse than an unbeliever.
अब यो के भनेको छ भन्दाखेरि त्यो विधवा जो चाहिँ आफ्नै मैमत्ततामा आफ्नै आनन्दको लागि मोजको लागि बस्छ भने त्यो मरे जस्तै हो। त्यही भएर तिमीले के गर, यिनीहरूलाई आज्ञा देऊ ताकि उनीहरू चाहिँ दोषभन्दा माथि जाउन् र जसले आफ्नो परिवारको सदस्यहरूलाई खुवाउँदैन अथवा जुटाउँदैन त्यसले चाहिँ के गर्यो भन्दाखेरि अविश्वासीले भन्दा पनि आफ्नो विश्वासलाई इन्कार गर्यो।
So there it says, honor widows.
यहाँ के भनेको छ भन्दा विधवाहरूको आदर गर।
And then he gives us three types of widows.
त्यस पछाडि उसले तीन प्रकारका विधवाहरूको बारेमा बताएको छ।
The first one are those that have family.
र पहिलो प्रकारको विधवाहरू उनीहरूको परिवार छ, छोराछोरी नाति नातिना छन्।
And he says it's the responsibility of the family to care for the widows.
र अब के भन्छ भन्दाखेरि परिवारले नै के गर्नु पर्यो, उनीहरूको आमा हजुरआमाहरू हेर्नु पर्यो।
The next one are those that have no family to support them and are following God in their life.
र अर्को प्रकारका विधवाहरू तिनीहरू छन् जसको चाहिँ परिवार छैन उनीहरूलाई सहायता गर्नको लागि, तर यिनीहरूले परमेश्वरलाई नै पछ्याइराखेका छन्।
They need supporting.
उनीहरूलाई मद्दत चाहिन्छ।
But for the widows who are not following God, then we have no responsibility. तर के भन्छ भन्दाखेरि ती विधवाहरू जसले चाहिँ परमेश्वरलाई पछ्याइराखेका छैनन्, हामीले उनीहरूलाई वास्ता गर्नु पर्दैन।
र यो चाहिँ के हो फेरि भन्दा पनि यो चाहिँ पैसा दिने कुरो रहेछ है, यो चाहिँ इज्जत र आदरको भन्दा पनि त्यहाँ आउँदो रहेछ साथी हो।
This is again about honorarium, not honor. And the next one is found in Exodus
र अर्को चाहिँ हामी कहाँ पाउँछौँ भन्दाखेरि प्रस्थानको पुस्तक 20:12 20,
chapter 20. Honor your father and mother so that the days may be long in the land that the Lord your God has given you.
आफ्नो आमा र बुबालाई आदर गर ताकि तिमीहरूको परमेश्वरले दिनुभएको ठाउँमा तिमीहरूको उमेर लामो भएको होस्।
Is this about honor or honorarium?
के यो चाहिँ आदर गर्ने कुरा अथवा यो पैसो दिने कुरा हो?
I think it's open for debate.
यसलाई चाहिँ हामी एकदम तर्क वितर्क गर्न सक्छौँ।
But I'm interested what Jesus said in Mark 7, verse 9 to 13.
तर मलाई चाहिँ दिलचस्पी कहाँ छ भन्दा मर्कुस 7:9-13 येशूले के भन्दै हुनुहुन्छ। मर्कुस 7:9-13 येशूले भनेको कुरामा मलाई चाहिँ चाख लागेर आउँछ।
And he's talking to the Pharisees.
र उहाँले चाहिँ फरिसीहरूसँग कुरा गर्दै हुनुहुन्छ।
And he says, you have found a way of rejecting the command of God in order to keep your traditions.
अब यहाँ के भनेको छ भन्दा तिमीहरूले चाहिँ आफ्नो परम्परालाई जोगाउनको लागि परमेश्वरको आज्ञा तोड्ने बाटो पत्ता लगाएका छौ।
For Moses has said you are to honor your father and mother.
किनकि मोशाले भनेको छ कि तिमीहरूले आफ्नो आमा बुबालाई आदर गर्नुपर्छ।
Where you say that, oh, this money has been dedicated to God, I cannot give it to my parents.
अब के भन्छौ तिमीहरू भन्दा यो पैसा चाहिँ परमेश्वरको लागि छुट्याएको हो, त्यही भएर यो पैसा म मेरो आमा बाउलाई दिन सक्दिनँ भन्छौ।
And it has become korban is the word.
यसलाई चाहिँ कोबान भनिन्छ।
So what he's saying here is that honor your parents involves actually looking after your parents.
र तिमीहरूले आफ्नो आमा बुबालाई आदर गर्नु भनेको के हो? उनीहरूको हेरचाह गर्नु हो।
But what they are saying is, well, we've given all our money to God, we can't do it.
र उनीहरूले के भन्छन् भन्दा सबै हामीसँग भएको पैसा त हामीले परमेश्वरलाई दिइसक्यौँ, अब हामीले कसरी आमा बाउ हेर्ने त?
So I would have to say in the honoring of parents, there is an element of honorarium involved in that.
त्यही भएर याद गर्नुहोस् है, आमा बुबालाई आदर गर्ने कुरामा के छ? पैसो पनि आउने रहेछ है, दिनुपर्ने रहेछ है त्यो कुरा।
Okay, so where do we have honor in the New Testament that is honor, not just honorarium?
त्यही भएर नयाँ करारमा कहाँ चाहिँ साँच्चै आदर भन्ने कुरा आदर र इज्जतमै जान्छ, पैसोमा जाँदैन त।
It says in Romans 12, verse 10,
यहाँ चाहिँ रोमीको 12:10 हामी पाउँछौँ।
and I spoke a little from that in previous message.
र पहिलो वचनमा मैले यहाँबाट केही बोलेको थिएँ, रोमी 12:10बाट।
It says, love one another with mutual affections. Philadelphia is the word.
एकअर्कालाई चाहिँ राम्रोसँग प्रेम गर
And then it says, outdo one another in showing honor.
र एकअर्कालाई इज्जत गर्दा चाहिँ अर्कोले भन्दा ज्यादा इज्जत गरिदेऊ।
In other words, excel at giving honor.
र के गर भन्दाखेरि यति उत्तम तरिकाले अर्कोलाई आदर गर्ने काम गर।
The two are put together.
र यी दुईटा शब्दलाई एकसाथ राखेको छ
And I think there's an important reason why you put the two together.
र यी दुईटा कुराहरूलाई एकसाथ राखेको छ, त्यसको एउटा महत्त्वपूर्ण कारण छ।
Because if you show affection
किनकि यदि तपाईँले कसैलाई माया देखाउनुहुन्छ भने
and give someone also honor,
र त्यो व्यक्तिलाई तपाईँले इज्जत पनि दिनुहुन्छ भने,
it is very hard for that honor to create status.
किनकि तपाईँले माया गरेर उसलाई इज्जत गर्नुहुन्छ भने त्यसले एक प्रकारको प्रतिष्ठा अथवा ठुलो स्तर देखाउँदैन, वर्ग छुट्याउँदैन।
Because if you actually give affection,
किनकि यदि तपाईँले माया गर्नुहुन्छ भने
you never do that with someone who is higher status than you,
र माया भन्ने कुरो चाहिँ तपाईँभन्दा ठुलो मान्छेलाई तपाईँले देखाउनुहुन्न क्या।
because it actually reduces their status.
यदि कसैलाई माया देखाउनु भयो भने उसको इज्जत त तल पो आउँदो रहेछ त।
It's one thing I've never seen is a pastor who thinks they have got status.
र एउटा कुरा चाहिँ पास्टरहरू जसले चाहिँ मेरो त ठुलो इज्जत छ, म त ठुलो मान्छे हो भन्छन् भने,
I've never yet seen them show affection to people, their people in the church.
र ती मान्छेहरू जसले म ठुलो हुँ, मेरो इज्जत छ भन्ने पास्टरहरू छ नि,
They are slightly higher than their people
उनीहरूले मण्डलीका विश्वासीहरूलाई माया देखाउँदैनन्।
because we are the pastors.
उनीहरू के सोध्छन् भन्दा म विश्वासीभन्दा ठुलो छु, म त पास्टर हुँ भन्छन्।
But here, Paul puts the two together.
तर पावलले यहाँ यो दुईटा कुरालाई एकैसाथ ल्याउँछ,
Because if you honor each other with affection, you cannot build status.
किनकि यदि तपाईहरूले एकअर्कालाई माया गरेर आदर गर्नुहुन्छ भने तपाईँले आफूलाई सानो ठुलो बनाउनुहुन्न।
Okay, 1 Peter 2:17.
अनि पहिलो पत्रुस 2:17,
Honor everyone.
सबैलाई आदर गर,
Love the family of believers.
विश्वासीका परिवारलाई माया गर, परमेश्वरको भय मान र राजाको पनि आदर गर, इज्जत गर।
Fear God. Honor the emperor. So he says, honor everyone.
के गर भन्दा सबैको आदर गर।
It is not just the high status people, it is everyone.
यहाँ के भनेको छ? खालि माथिल्लो वर्गका सम्भ्रान्तहरूलाई मात्रै आदर गर भनेको होइन, सबैलाई आदर गर।
If you consider your high status, you have got to honor everyone who is of low status as well.
यदि तपाईँले आफैलाई म चाहिँ एकदम सम्भ्रान्त ठुलो ठान्छु भन्नुभयो भने त तपाईँले तपाईँभन्दा तल्लो स्तरका सबैलाई नै आदर गर्नु पर्यो।
Honor is given equally to everyone.
त्यही भएर सबैलाई बराबरी रूपमा इज्जत र मान गर्नु पर्यो।
Then he puts in love the family of believers.
अनि के भनेको छ भन्दा त्यस पछाडि विश्वासीको परिवारलाई चाहिँ प्रेम गर।
What did he say before that?
त्योभन्दा अगाडि उसले के भन्यो?
Where is it? In Romans 12, love one another with mutual affections. Outdo one another, showing honor.
रोमी 12:10 के भनेको छ? एकअर्कालाई दोहोरो प्रेम गर र आदर गर।
Again, even 1 Peter, honor and affection, love for one another are put together, not separate.
र पहिलो पत्रुस 2:17 पनि प्रेम र इज्जत आदर एकसाथ राखिएको छ।
Then it goes on and says, love, or honor, sorry, the emperor.
त्यस पछाडि के भनेको छ भन्दा तिमीहरूको राजालाई पनि आदर गर है, इज्जत देऊ है, सम्मान गर है।
You see, we've got to realize we live in two worlds.
र हामीले यो कुरा बुझ्नु पर्यो कि हामी दुई खालको संसारमा बाँचिराखेका छौँ।
We live in our church community world.
हामी चाहिँ हाम्रो मण्डलीको परिवारभित्र पनि बाँचेका छौँ
And what we do there is not necessarily the same as how we do honor outside.
र हामीले भित्र जसरी आदर गर्छौँ बाहिर गर्ने आदरभन्दा भित्रको आदर फरक छ।
In that day, the emperor is not only the emperor, he is a god.
र त्यो समयमा चाहिँ के थियो भन्दाखेरि सम्राट अथवा राजा राजा मात्रै थिएन, राजा त भगवान थियो।
If you're going to survive in that world, you do not dishonor the emperor.
यदि तपाईँ बाँच्न चाहनुहुन्थ्यो भने त्यो दुनियाँमा तपाईँले राजालाई अनादर गर्न मिल्दैन थियो।
So Paul says, Peter says, you honor the emperor. त्यही भएर पत्रुसले के भन्छ, तिमीहरूले सम्राटलाई राजालाई पनि आदर इज्जत चाहिँ देऊ है। But when you come into your church community, you do not operate the way you would with the emperor.
तर के भनेको छ भन्दा जब तिमीहरू आफ्नो मण्डलीमा आउँछौ तिमीहरूले राजासँग जसरी आफ्नो इज्जत दिन्थ्यौ आदर दिन्थ्यौ उसलाई, त्यो कुरा मण्डलीभित्र लिएर नआऊ।
Some people say that honoring the emperor is showing us that we should honor those in authority.
र धेरै मान्छेले भन्छन् कि यो राजालाई आदर गर्नु भनेको चाहिँ माथि अधिकारमा भएका ठुला ठालुहरूलाई आदर गर्नु भन्ने कुरा भन्छन्।
And therefore, as I'm an authority in the church, you have to honor me.
त्यही भएर म चाहिँ मण्डलीको पनि अगुवा हुँ, त्यही भएर मलाई के गर, आदर गर, इज्जत गर।
But I think there's a lot more that is he's talking about here about the emperor rather than just any leader.
तर यहाँ चाहिँ अरू अगुवा भन्दा पनि खासमा राजाकै कुरा गरिएको छ, राजालाई आदर गर भनेर।
In the church, it's very clear we honor everyone.
त्यही भएर मण्डलीमा चाहिँ यो एकदम स्पष्ट छ कि हामी हरेक व्यक्तिको इज्जत गर्छौँ, आदर सम्मान गर्छौँ।
1 Peter 3:7.
पहिलो पत्रुस 3:7,
Husbands, in the same way, should show consideration for your wives in your life together, paying honor to the woman as the weaker sex, since they too are also heirs of the gracious gift of life, so that nothing may hinder your prayers.
के भनेको छ भन्दा पहिलो पत्रुस 3:7 पतिहरू हो, यसरी नै आफ्नो श्रीमतीहरूलाई पनि माया देखाऊ एकसाथ। के गर भन्दाखेरि ऊ कमजोर छ तर उसको आदर गर, किनकि उनीहरू पनि के हुन्, परमेश्वरबाट आएको एकदम मूल्यवान जीवनको वरदान पाउने व्यक्तिहरू हुन्, ताकि तिमीहरू दुवैका प्रार्थनाहरूमा के बाधा नआओस्।
I cannot think of, at the moment, anything that is conditional in prayer like what is said here.
र यहाँ भएको कुरा बाहेक मैले अरू केही पनि देखेको छुइनँ। प्रार्थनाको जीवनमा यस्तो शर्त छैन क्या, यहाँ मात्रै रहेछ।
What it's saying is, husbands, if you are not honoring your wives, don't expect your prayers to get answered.
यो भन्न खोजेको पत्रुसले के भन्दा, श्रीमानहरू हो, यदि तिमीहरूले आफ्नो श्रीमतीहरूलाई आदर गरेका छैनौ भने, इज्जत दिएका छैनौ भने तिमीहरूको प्रार्थनाको उत्तर आउँछ भन्ने कुराको अपेक्षा नगर, नसोचे पनि हुन्छ भनेको यो।
And all the wives said,
सबै दिदीबहिनीले भन्ने के? आमेन।
you have to realize this is so out of their culture.
यसो विचार गर्नुहोस् त, यो त उनीहरूको समाजभन्दा सोचभन्दा कति बाहिरको कुरा हो।
A woman has no honor in the first century.
त्यो पहिलो शताब्दीको समाजमा महिलाको इज्जत, सम्मान, आदर छैन।
That's the culture of the day.
त्यो त त्यति बेलाको समाजको सोच हो, संस्कार हो।
They have no honor.
उनीहरूसँग महिलाको इज्जतै थिएन।
And here John is saying, honor your wife, honor women.
र यहाँ चाहिँ पत्रुसले के भन्दैछ, तिमीहरूले आफ्नो पत्नीहरूलाई इज्जत देऊ, आदर गर, सम्मान गर।
So in the first century, honor in the church is radical.
त्यही भएर पहिलो शताब्दीमा मण्डलीभित्र गरिने आदर चाहिँ ऱ्याडिकललाई के भन्छ त? क्रान्तिकारी थियो।
It is so different to the world they belong to.
र उनीहरूको समाजको भन्दा अत्यन्तै अलग थियो यो।
We are not to be conformed to our culture, we are to be transformed.
त्यही भएर हामी आफ्नो समाजको परिधिभित्र बस्ने भन्दा पनि योभन्दा बाहिर निस्किनु पर्यो।
Okay. I've talked about the use of title. I don't think I need to go more into that. I just want to finish on one thing. Do you think we should be like Jesus?
के तपाईँ सोच्नुहुन्छ कि हामी येशू जस्तै बन्नुपर्छ? पर्छ?
Do we all agree?
के हामी सहमत छौँ कि हामी येशू जस्तै बन्नुपर्छ?
Some people are wary. Because
तपाईँहरू कसैलाई डर लाग्न थाल्यो अरे हो र भनेर अरे।
in John 13, 1 to 14,
यूहन्ना 13:1-14, यूहन्ना 13:1-14।
we come to the Passover feast
हामी चाहिँ निस्तारको चाडमा आइपुग्छौँ यहाँ।
just before Jesus is going to the cross.
र येशू ख्रीष्ट क्रुसमा जानुभन्दा अगाडि
And they gather round and they sit down.
अनि के गर्छन् भन्दा यहाँ चेलाहरू आउँछन् र बस्छन्।
And there's no one there to wash their feet, so they don't wash each other's, they just go and sit down.
अब के छ भन्दाखेरि उनीहरू आउँछन्, एकअर्काको खुट्टा धोइदिने, कोही दास छैन, त्यही भएर टक्क मैलो खुट्टा लिएर बस्छन् जातिहरू।
And Jesus goes and gets the cloth and takes the bowl and starts to wash the feet of the disciples.
अनि येशू जानुहुन्छ, अरे यो त भएन भनेर उहाँ तौलिया बेर्नुहुन्छ अनि पानी ल्याउनुहुन्छ, भाँडो ल्याउनुहुन्छ र उनीहरूका खुट्टाहरू धोइदिनुहुन्छ।
What actually is going on here?
यहाँ के हुँदैछ?
You see, washing the feet was one of the lowest jobs you could do.
र कसैको खुट्टा धुनु चाहिँ सबैभन्दा खत्तम राम्रो मान्छेले गर्नै नहुने काम थियो।
It was done by a slave.
यो चाहिँ नोकरले मात्रै गर्थ्यो।
There are no slaves there.
यहाँ चाहिँ कोही पनि अब यो चेलाहरूसँग र येशूसँग चाहिँ कोही पनि नोकर कमारो छैन।
So none of the disciples said, well, I should do it since there's no one else.
त्यही भएर चेलाहरूले भनेनन् कि यहाँ त अर्को दासै छैन, त्यही भएर मैले गरिदिउँ भन्ने।
It's not my job.
उनीहरूले भने कि यो खुट्टा धुने काम मेरो होइन।
Not only is it a slave, but a Jewish slave will not do it as well.
तर के छ भन्दा कमारा कमारीले मात्रै होइन, यहुदी परिवारको कमारा कमारी छ भने उसले पनि अर्काको खुट्टा छुँदैन थियो, धुँदैन थियो।
It is only the job of a Gentile slave.
र यो चाहिँ कसको काम थियो भन्दा अन्य जाति अयहुदी कमाराको काम थियो।
That's the lowest person in the household.
र त्यो चाहिँ कसैको घरको सबैभन्दा तल्लो स्तरको मान्छे थियो।
And Jesus, as their rabbi, their leader, comes and takes that position.
तर अब येशूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि उनीहरूको गुरु हो नि, गुरुबा होइन त, येशू चाहिँ गुरुबा भएर पनि त्यो दास सबैभन्दा तल्लो स्तरको कमारो जस्तो भएर आउनुहुन्छ।
And he comes and washes their feet and comes to Peter.
अनि उहाँले के गर्नुहुन्छ भन्दा उनीहरू खुट्टा धुँदै धुँदै आउनुहुन्छ र पत्रुसको खुट्टा धुन आइपुग्नुहुन्छ।
And Peter says, no, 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 you can't do that to me.
अब पत्रुसले के भन्छ, अरे बाबा यो गर्न त मिलेन, मलाई चाहिँ मेरो खुट्टा नधौ बुढा,
You are my leader.
तपाईँ त मेरो के हो, अगुवा हो, गुरुबा हो।
For you to do that brings yourself down.
अब तिमीले मेरो खुट्टा धोइदियौ भने बुढा तिम्रो इज्जत त कहाँ माटैमा मिलो,
Your status is reduced.
तिम्रो जुन इज्जत र प्रतिष्ठा छ त्यो पनि माटोमा मिलो,
I will not allow you to do that.
तिम्रो इज्जत जान म दिन्न, मेरो खुट्टा नधौ।
Then Jesus says, if I don't do it for you, then you have no part in me.
अनि येशूले पत्रुसलाई भन्नुहुन्छ, यदि मैले तिम्रो खुट्टा धोइनँ भने तिमी ममा सहभागी छैनौ, तिमी मेरो होइनौ।
He says our relationship is not about status.
पत्रुस हेर, हाम्रो सम्बन्ध चाहिँ इज्जत मान र प्रतिष्ठाको सम्बन्ध होइन।
And so Peter says, then wash me all.
अनि त्यस पछाडि फेरि पत्रुस भन्छ, मलाई पुरै धोइदेऊ, खनाइदेऊ बुढा।
It's not about washing all, it's about understanding that status is not part of the kingdom.
र अब यहाँ हेर्नुहोस् है त, यो सबै जिउ धुने पनि होइन, यो चाहिँ के हो भन्दाखेरि हाम्रो परमेश्वरको राज्यमा के छ त ठाउँ, त्यसलाई बुझ्नु हो।
And then he says, as I am your leader,
अनि येशूले भन्नुहुन्छ, जसरी म तिमीहरूको अगुवा गुरुबा हुँ
and then I do this,
र मैले तिमीहरूको खुट्टा धुँदैछु
then you do likewise.
र तिमीहरूले पनि अरूसँग यसै गर।
What is Jesus doing?
येशूले के गर्दै हुनुहुन्छ?
You see, he is their leader. He has status.
र यहाँ चाहिँ येशू चाहिँ उनीहरूको अगुवा गुरुबा हुनुहुन्छ, उहाँको ठुलो प्रतिष्ठा छ, स्तर छ, इज्जत छ।
By doing this, he is removing his status.
र खुट्टा धोएर येशूले के गर्दै हुनुहुन्छ? आफ्नो इज्जतलाई हटाइदिँदै हुनुहुन्छ, इज्जत खोज्ने कुरालाई।
And he's telling them that we do not operate on status in the kingdom of God.
र येशूले के भन्दै हुनुहुन्छ भन्दा परमेश्वरको राज्यमा हामी आफ्नो इज्जत र प्रतिष्ठा खोज्दै चल्दैनौँ।
And he says, go and do likewise.
अनि उहाँले भन्नुहुन्छ, तिमीहरू पनि गएर मैले जस्तै गर।
He didn't say go and do the same.
र उहाँले भन्नु भएन कि गर यही गर चाहिँ भन्नु भएन।
And one thing that I get annoyed at
र एउटा कुराले चाहिँ मलाई साह्रै दिक्क लाउँछ,
is people having foot washing services.
के गर्छन् भन्दा मान्छेले अर्का खुट्टा धुने काम सेवा नै राख्छन् क्या, र मान्छेहरू उनीहरू कहाँ जान्छन्
And people go to them and they come back and say, oh, the presence of God was so wonderful there.
अनि भन्छन् कि ओहो परमेश्वरको उपस्थिति त कस्तो राम्रो थियो।
And I say, good to myself, I say, good grief, do you not understand what it's about?
र म चाहिँ भन्छु थुक्क तिमीहरूले त केही बुझ्दैन मेरो मनमा नै है।
It wasn't about having a wonderful experience in God.
र यो चाहिँ एकदम त्यो मजाको अनुभव पाउने कुरा होइन,
It was about doing the lowest job there is.
यो चाहिँ के हो भन्दा अरूले गर्नै नचाहेको काम गर्ने कुरा चाहिँ हो।
I think the, what am I going to say? I think the equivalent today is the pastor going and cleaning the toilets when the toilet is blocked.
अब आज त्यसको बराबरको काम के हो भन्दा पास्टरले चाहिँ गएर टोयलेट एकदम ब्लक भएको छ, पानी बगेको छैन, फ्लस हुँदैन भने पास्टरले गएर निकाल्ने काम चाहिँ हो यो काम।
And he puts his hand down and pulls everything up so the water can flow again.
अब त्यहाँ के भएको छ, सबै बुझेर बसेको छ, त्यसलाई आफ्नै हातले निकालेर पानी बगाउने काम चाहिँ हो।
The lowest of the low jobs.
सबैभन्दा मान्छेले गर्नै नचाहने नाली सफा गर्ने, टोयलेट सफा गर्ने काम चाहिँ यो रहेछ, खुट्टा धुने।
And that to me is the picture of what it is that we should do. It's not about status, it's about taking the lowest place.
र त्यही भएर यो खुट्टा धुने कुरा अथवा यो कुरा चाहिँ के होइन भन्दाखेरि हाम्रो इज्जतको कुरा होइन, सबैले त्यागेको गर्नै नचाहेको काम गर्ने, त्यो ठाउँ लिने, त्यो स्थान लिने चाहिँ कुरा हो हाम्रो।
In his community,
र उहाँको समाजमा
he did not build status, he destroyed status.
येशूले इज्जत र प्रतिष्ठा बनाउने कुरा गर्नु भएन, उहाँले त्यसलाई त भत्काइदिनु भयो।
He was their leader.
येशू उनीहरूको अगुवा हुनुहुन्थ्यो, उहाँले उनीहरूलाई यस्तो उदाहरण हुनुहुन्छ भनेर देखाउनु भयो।
He set the example. And he tells us, go and do the same.
र उहाँले के भन्नुहुन्छ हामीलाई भन्दा, जाओ र यसै गर।
If you can build in your churches a community that does not operate on status, you are going a long way to seeing a good outcome in your church.
र यदि तपाईँले आफ्नो मण्डलीमा यस्तै तरिकाले इज्जत र प्रतिष्ठाको आधारमा होइन तर येशूको आधारमा मण्डली बनाउनुहुन्छ भने धेरै ठुलो काम देख्नुहुन्छ, धेरै राम्रो काम देख्नुहुन्छ।
We are here to build a family,
हामी यहाँ परिवार बनाउन आएका छौँ।
not a peck order in an organization.
हामी चाहिँ एउटा संस्था जस्तो हाकिमहरू भएको ठाउँ बनाउन आएका होइनौँ।
Amen.
Amen.
I'll finish there.
सकिएछ।
Thank you.
धन्यवाद अरे।
धन्यवाद।